आइसिसीको नयाँ वरीयतामा अलराउन्डरतर्फ पारसको 8 स्थान सुधार। अन्तर्राष्ट्रिय क्रिकेट आइसिसीले सार्वजनिक गरेको टी20 खेलाडीको वरीयता नेपालका 4 खेलाडी हटाएका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टिमका 4 खेलाडी परेका हुन्। नयाँ वरीयतामा पूर्व कप्तान पारस खड्का, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने हटेका छन्। वरीयताको अलराउन्डरतर्फ पारस 25औं स्थानमा रहेका छन्। 8 स्थान फड्को मार्दै पारस खड्का अलराउन्डरका अफगानिस्तानका रसिद खान, भारतका हार्दिक पाण्डे, दक्षिण अफ्रिकाका क्रिस मोरिस र वेस्ट इन्डिजका आन्द्रे रसेल भन्दा अघि रहेका छन्।
यस्तै
अलराउन्डरतर्फ करणको वरीयतामा समेत सुधार भएको छ। यसअघि 84औं स्थानमा रहेका उनी नयाँ वरीयतामा 74औं स्थान रहन सफल भएका छन्। यता सोमपालको अलराउन्डर वरीयतामा 7 स्थान तल झरेका छन्। यसअघि 60औं स्थानमा रहेका उनी अहिले 67औं स्थानमा छन्। यस्तै अलराउन्डरतर्फ करणको वरीयतामा समेत सुधार भएको छ। यसअघि 84 स्थानमा रहेका उनी नयाँ वरीयतामा 74औं स्थानमा रहेका छन्। यता सोमपालको अलराउन्डर वरीयतामा 7 स्थान तल झरेको छ। यससँगै 60औं स्थानमा रहेका उनी अहिले 67औं स्थानमा छन्। त्यस्तै पारसको ब्याटिङतर्फ भारतका महेन्द्र सिंह धोनी, वेस्ट इन्डिजका क्रिस गेलभन्दा अघि रहेका छन्। ब्याटिङतर्फ 60औं स्थानमा रहेका छन्। उनको ब्याटिङ वरीयतामा 5 स्थान तल खस्किएको। यसअघि उनी 55औं स्थानमा थिए। बलिङको वरीयतामा सन्दीप मात्र हटाएका छन्। 390 अङ्क पाएका सन्दीप 6 स्थान तल झर्दै 84औं स्थानमा छन्। यस्तै यस अघिको बलिङ वरीयतामा 95 स्थानमा रहेका सोमपालले यसपटक 100 भित्र स्थान बनाउन सकेनन्।